ट्यु ग्राउन्डमा सन्दिपको स्पिन र गुग्लीको चाल पाउलान् त जनकपुर बोल्ट्सका आसिफ र अनिलले? के अनिलले हानेको छक्कालाई रोक्न सक्लान् त विराटनगर किङ्सका खेलाडीले? र अन्य धुवाधार विदेशी र स्वदेशी खेलाडीको पहिलो प्रतिस्पर्धा हुनेछ सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग। नोभेम्बर 30 दिउँसो 12:15 देखि ट्यु ग्राउन्डमा हुनेछ पहिलो भिडन्त विराटनगर किङ्स भर्सेस जनकपुर बोल्ट्स। नमस्कार, खेल सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल the sport नेपाललाई सब्सक्राइब गर्नुहोला। हजुर आउनुहोस्, अब कुरा गरौँ सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको पहिलो खेलको। नेपाल राष्ट्रिय टोलीका दुई खतरनाक ओपनर ब्याट्सम्यान पाउँदा भने जनकपुर बोल्ट्स मन भित्रभित्र मुस्कुराइरहेको छ। फेरि दुवैजना राम्रो फर्ममा रहेका बेला त झन् ट्यु ग्राउन्ड बाहिर दर्शकलाई बल छोप्न भने हम्मे हम्मे हुनेछ। आसिफले स्ट्राइक रोटेट गर्दा अनिलको ब्याटले भने बल चुम्दै दर्शकसम्म पुग्ने निश्चित रहेको छ। फेरि बलिङतर्फ भने रन दिन कन्जुसाइ गर्ने ललित राजवंशीले रन नदिँदा विपक्षी टोलीका ब्याटर भने अवश्य पनि इरिटेट हुनेछन्। ललितलाई स्पिनमा शेर मल्ल र तुलबहादुर थापाले सघाउनेछन्। टिममा धेरै अलराउन्डर भएकाले अवस्था अनुसार बलिङ गर्नेछन्। आउनुहोस् हेरौँ जनकपुर बोल्टका घरेलु खेलाडीहरू। मार्की खेलाडी आसिफ शेख रहेको जनकपुर बोल्टमा हेड कोच पबुदु दशनायक रहेका छन्। त्यसैगरी opener wicket keeper batsman Anil Shah रहेका छन्। ललित राजवंशी, आकाश त्रिपाठी, हेमन्त मल्ल, शेर मल्ल, किशोर महता, तुलबहादुर थापा मगर, शुभाङ्कर, रूपेश सिंह र अर्नेको यादव रहेको जनकपुर बोल्ट्स कस्तो रहेको छ त? यी घरेलु खेलाडीको प्रदर्शन कस्तो रहला त्यो त 30 तारिक अर्थात् 15 गतेसम्म कुर्नै पर्छ। फेरि बल र ब्याट दुवै चलाउन जान्ने न्युजिल्यान्डका अलराउन्डर जिमेस निसिमको कमाल कस्तो रहला? पाकिस्तानका सोइब मकसुद यस्ता लिगहरूका लागि फेमस ब्याट्सम्यान हुन्। अमेरिकाका जोसुवा ट्रम्पले खासै अन्तर्राष्ट्रिय गेमहरू नखेले पनि टिमले कस्तो खालको रोल दिनेछ त्यो त हेर्न बाँकी नै छ। अर्का छन् अमेरिकाका नै मोहम्मद मोसिम, जो बलिङ अलराउन्डर हुन्। उनी बल र ब्याट दुवै खेल्न सक्छन्। एनपिएलमा उनको प्रदर्शन कस्तो रहला त त्यो त हेर्न बाँकी नै छ। अर्का छन् टेस्ट राष्ट्र श्रीलङ्काका लाहिरु मिलान्था, जो विकेट किपर ब्याट्सम्यान हुन्। तर जनकपुरमा भने दुईजना नेपाल नेसनल टिमका opener wicket keeper batsman already छँदैछन्। त्यसैले लिहारको रोल जनकपुरले के देला यो पनि हामीले 30 तारिकसम्म कुर्नै पर्छ। जनकपुरको ओपनिङ र मिडल अर्डर भने ठिकै भए पनि फिनिसिङमा भने समस्या देख्न सक्छ। त्यसका लागि टिमका कोच पबुदु दशनायकको के रणनीति रहला त्यो त सब खेलमा देखिन्छ होला। र जनकपुर बोल्ट्समा अर्को कुरा चाहिँ के छ भने कप्तानी कसलाई देला त जनकपुर बोल्ट्सले? के मार्की खेलाडी आसिफले नै कप्तानी पाउलान् त? त्यो भने हामीले हेर्न बाँकी नै छ। यता सन्दिपको टिम भने केही बलियो देखिएको छ। बलिङ र ब्याटिङमा दुवै ब्यालेन्स देखिन्छ। विराटनगरमा भने नो डाउट कप्तान सन्दिप नै रहनेछन्। सन्दिपले कप्तान भएर खेलेको हेर्न दर्शकहरू आतुर भएका छन्। सन्दिप र पर्चेसको बलिङ अनि मार्टिन गप्तिल र इम्मत आजमको ब्याटिङको बलमा विराटनगर किङ्स मैदानमा एनपिएलको पहिलो खेल जनकपुरसँग भिड्न उत्रिनेछ। प्रत्येक लोकेश बम, बसिर अहमद, जितेन्द्र मुखिया, राजेश पुलामी, दिपेन्द्र बोहरा, सुभाष भण्डारी, नरेन भट्ट, मृणल गुरुङ, अनिल खरेल जस्ता स्वदेशी प्रतिभाको उपस्थितिमा रहेको विराटनगरमा न्युजिल्यान्डका ओपनिङ ब्याटर मार्टिन गप्टिल, अफगानिस्तानका अलराउन्डर स्पित आलम, एसोसिएट राष्ट्र ओमानका अलराउन्डर आकिब इलियास, क्यानाडाका कप्तान निकोलस किर्टन, स्कटल्यान्डका तीव्र गतिका बलर क्रिस सोलको अनुबन्ध विराटनगरलाई साँच्चीकै एउटा कम्प्लिट टिमको रूपमा आफूलाई प्रस्तुत गरेको छ। न्युजिल्यान्डका ब्याट्सम्यान मार्टिन गप्टिलको ब्याट चलेका दिन भने विपक्षीको काम भनेको बलिङ गर्नु र गप्टिलले प्रहार गरेको बाउन्ड्री हेर्न दर्शक मात्र बन्नुहुन्छ। खैर जे भए पनि खेल भने हेर्न लायक र मजा आउनेछ। दुवै टिमले भने नेपाल प्रिमियर लिगको उपाधि उचाल्ने हिम्मत राख्छन्। जे होस् पहिलो खेल कसले बाजी मार्ला त्यो भने निकै रोचक हुनेछ। यी दुई टिम हेर्दा तपाईँलाई कसको टिम बलियो र कम्प्लिट प्याकेज लाग्यो? जनकपुरमा भने आसिफ र अनिलको ब्याट चलेको दिन भने यी दुई एक्लैले 20 ओभर पुरै एक्लै खेल्ने क्षमता राख्छन्। विपक्षी टिममा पनि पार्टनरसिप तोड्नलाई सन्दिपको स्पिन गुग्ली र प्रत्येशको फास्ट बलिङले विपक्षीको पार्टनरसिप तोड्नलाई क्षमता राख्छन्। त दर्शकहरू, यी दुई टोलीमध्ये सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको पहिलो उद्घाटन खेल कसले हात मार्ला त? तपाईँ कसको समर्थक हो? कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त दर्शकहरू, खेल तथा क्रिकेट सम्बन्धी जानकारीको लागि हाम्रो युट्युब च्यानल the sport नेपाललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। सबैको जय होस्।